बागमती प्रदेशको राजधानी हेटौंडा उपमहानगरपालिकाको वडा नम्बर 14 ले पछिल्ला केही वर्ष यता पूर्वाधार विकास, शिक्षा, स्वास्थ्य, खानेपानी, कृषि, संस्कृति र सुशासनका क्षेत्रमा उल्लेखनीय प्रगति गर्दै आएको छ। नगरका 19 वडा मध्ये उत्कृष्ट कार्य सम्पादन गर्ने वडाका रूपमा परिचित यो वडा विकास निर्माणका विभिन्न योजनालाई प्रभावकारी रूपमा कार्यान्वयन गर्दै समृद्धिको बाटोतर्फ अघि बढिरहेको छ। पूर्वमा वडा नम्बर 15, पश्चिममा वडा नम्बर 13, उत्तरमा वडा नम्बर 9 र दक्षिणमा पर्सा वन्यजन्तु आरक्षसँग सीमा जोडिएको यस वडामा तामाङ समुदाय, चेपाङ समुदाय सहित विभिन्न जात जाति, भाषा, धर्म र संस्कृतिका नागरिकको बसोबास रहेको छ। प्राकृतिक रूपमा हरियाली वन, खेतीयोग्य जमिन, खोला नाला र ग्रामीण परिवेशले यस वडालाई विशेष बनाएको छ। जनप्रतिनिधि, कर्मचारी, स्थानीय सङ्घ संस्था र नागरिकको सहकार्यमा विकास निर्माणका कामले पछिल्ला वर्षमा तीव्रता पाएका छन्।
विकासमा चाहिँ सुरुवातै हामीले आएर गरेको, त्यसले गर्दा मेरो यो दोस्रो कालको लगभग लगभग अन्ततिर आउँदाखेरि पूर्वाधार विकासमा हामी अब्बलै छौँ र अब धेरै गर्न बाँकी धेरै छैन। यहाँका जनताहरू डोकोमा पानी बोकेर खाने स्थिति थियो र त्यतिसम्म कि ड्राइभर डाँडा भन्ने ठाउँको मान्छे 3 नम्बर पुलमासम्म गएर पानी ल्याउने अवस्था थियो। त्यो अवस्थालाई मेरो पहिलो कार्यकालमै नै हामीले त्यसलाई ठुला ठुला कार्ययोजनाहरू बनायौँ र हामीले सबै खानेपानी उपभोक्ता समितिहरू खानेपानी व्यवस्थापन बोर्डलाई बुझायौँ।
वडा नम्बर 14 मा सबैभन्दा बढी प्राथमिकता सडक पूर्वाधारलाई दिइएको छ। केही वर्ष अघिसम्म वर्षायाममा हिलो, बगरमा समस्या, हिउँदमा धुलोका कारण आवतजावत कठिन हुने सडकहरू अहिले कालोपत्रे, ढलान र ग्राभेल सडकमा स्तरोन्नति भएका छन्। सडक पेटीसँगै नाली, कलभट पनि निर्माण गरिएको छ। सडक पूर्वाधारका अधिकांश निर्माण कार्य सकिएको छ। नमुना सडकका रूपमा निर्माण गरिएको 12 मिटर चौडाइको सडक अहिले वडा नम्बर 14 को मुख्य उपलब्धि हो। सडकको बीच भागमा डिभाइडर निर्माण गरिएको छ। डिभाइडरमा आकर्षक फूल बिरुवा रोप्ने योजना अघि बढाइएको छ। डिभाइडरका साथै सडकको दुवैतर्फ हरियाली प्रवर्धन गर्ने उद्देश्यले विभिन्न जात जातका फूलका बोट बिरुवा रोप्ने योजना अघि बढाइएको छ। बागमती प्रदेश सरकारको समपूरक बजेट अन्तर्गत आर्थिक वर्ष 2081-82मा 3 करोड रुपियाँ विनियोजन गरिएको यस योजनाको निर्माण कार्य 1 करोड 91 लाख रुपियाँमा सम्पन्न भएको हो। यस सडकबाट विशेष गरी उत्तरपानी, कालापानी र मयूरधाप क्षेत्रका स्थानीय बासिन्दा प्रत्यक्ष लाभान्वित भएका छन्। सडकको दायाँ बायाँको जग्गा प्रस्तावित औद्योगिक क्षेत्रका नाममा रहेकाले भविष्यमा औद्योगिक गतिविधि विस्तार गर्न यस सडकले महत्त्वपूर्ण भूमिका खेल्ने अपेक्षा गरिएको छ।
यो बाटो चाहिँ हेटौंडा उपमहानगरपालिकाको नै उत्कृष्ट बाटोमा पर्छ। 14 नम्बर वडाको बाटोहरू फराकिलो बाटोहरू 6 मिटर 8 मिटरका बाटोहरू त छँदै थिए। अब त्यस पछाडि पनि यो 12 मिटरको चाहिँ बाटो र बिचमा चाहिँ डिभाइडर राखेर यो चाहिँ वृक्षारोपण गरेर हरियाली सुन्दरता देखाउने उमा लागिरहेका छौँ। र एउटा कुरा तपाईँहरूले 14 नम्बर वडामा जे काम पनि एउटा तपाईँहरूले आम मानिसले हेर्दाखेरि उत्कृष्ट भइरहेको छ। यहाँका हरेक कार्यक्रमहरू चाहिँ उत्कृष्टमा चाहिँ गनिरहेको छ।
कुखुरेनी खोलामा पुल निर्माणको लागि टेन्डर प्रक्रिया अघि बढिसकेको छ। पुल निर्माण भएपछि आवत जावत अझ सहज हुने र विकास निर्माणका अन्य कामले थप गति लिने विश्वास गरिएको छ। सडक बत्ती विस्तार, सार्वजनिक स्थल व्यवस्थापन तथा अन्य पूर्वाधार निर्माणका कामले पनि वडाको स्वरूप परिवर्तन हुँदै गएको छ। प्रभावकारी कार्य सम्पादनका कारण वडा नम्बर 14 दुई पटक नगरकै उत्कृष्ट वडा बन्न सफल भएको छ।
यो वडा नगरमा सफल दुई दुई वर्ष चाहिँ प्रथम हुन सफल भएको छ।
र हाम्रो कामको उत्कृष्टतालाई हेरेर नै के अरे नम्बर 1 भएको हो। र यसपालि अब हाम्रो एउटा पुलको खाँचो थियो, अब पुल पनि यसपालि टेन्डरमा प्रदेश सरकारबाट टेन्डरमा गइसकेको अवस्था छ। अब छिट्टै नै अब हामी यहाँका जनताहरूलाई पुल पनि अब उपलब्ध गराउनेतिर लागिरहेको छौँ।
पूर्वाधारसँगै शिक्षाको विकासलाई पनि वडा कार्यालयले प्राथमिकतामा राखेको छ। सामुदायिक तथा संस्थागत विद्यालयको शैक्षिक गुणस्तर सुधार गर्न विद्यालय भवन निर्माण, कक्षा कोठा विस्तार, शौचालय निर्माण, सुरक्षित खानेपानीको व्यवस्था तथा आवश्यक शैक्षिक सामग्री वितरण गरिँदै आएको छ। विद्यार्थीलाई गुणस्तरीय शिक्षाको वातावरण उपलब्ध गराउने उद्देश्यले विभिन्न कार्यक्रम सञ्चालन भइरहेका छन्। विद्यालयको भौतिक पूर्वाधार सुधारसँगै सिकाइको गुणस्तर अभिवृद्धिमा पनि ध्यान दिइएको छ।
शिक्षामा चाहिँ अब हाम्रो लगभग औसत ठिकठिकै छ। अब यो ग्रामीण परिवेशको यो अलिकति पिछडिएको ठाउँ भएको भएर अहिले सुधारको कार्यक्रममा हामी लागिरहेछौँ।
स्वास्थ्य सेवा विस्तारमा पनि वडा नम्बर 14 ले उल्लेखनीय काम गरेको छ। नियमित स्वास्थ्य शिविर, खोप अभियान, मातृ तथा शिशु स्वास्थ्य कार्यक्रम सञ्चालन भइरहेका छन्। पछिल्ला 3 वर्षमा मात्रै वडा स्थित आधारभूत स्वास्थ्य केन्द्रबाट 7000 भन्दा बढी सेवाग्राहीले स्वास्थ्य सेवा लिएका छन्। मयूरधाप, कालापानी र उत्तरपानी क्षेत्रका गर्भवती महिलाले मयूरधाप स्वास्थ्य केन्द्रमा नियमित रूपमा पूर्व प्रसुति परीक्षण सेवा लिँदै आएका छन्। स्वास्थ्य केन्द्रबाट कार्तिक महिनादेखि 10 हप्तासम्मको सुरक्षित गर्भपतन सेवा सञ्चालन गर्ने तयारी गरिएको छ। क्षयरोगको स्क्रिनिङ, उपचार तथा परामर्श सेवा पनि वडामै उपलब्ध गराइएकाले स्थानीय नागरिकलाई सहज भएको छ।
हाम्रो अहिलेसम्म एएनसी भनेको पूर्व प्रसुति जाँचको लागि सुत्केरी हुनुभन्दा अगाडि आउने चाहिँ हाम्रो टोटलजना चाहिँ 84 जना हुनुहुन्छ कि यो 14 नम्बरमा मयूरधाप, कालोपानी, उत्तरपानी यताको भेग भयो। अनि अर्को उता साइडमा चाहिँ हाम्रो नयाँ बस्ती टोटल गरेर चाहिँ 84 जना हुनुहुन्छ, जसमा चाहिँ 80 जना चाहिँ सुत्केरी हुनु भइसकेको छ कि सो 80 जना चाहिँ सुत्केरी हुनुहुन्छ। अब यो असार मसान्तसम्म अरू पनि आउन सक्छ है, अरू पनि बढ्न सक्छ सुत्केरीको सङ्ख्या चाहिँ। अनि हाम्रो चाहिँ अब यो कार्तिकदेखि चाहिँ सुरक्षित गर्भपतन सेवा पनि हुन्छ 10 हप्ताको, जुन चाहिँ मैले नै गराउँछु। अहिलेसम्म चाहिँ यहाँ कार्तिकदेखि यो जेठ अन्तिमसम्म चाहिँ 6 जना चाहिँ सुरक्षित गर्भपतन पनि गर्नुभएको छ।
हामीले चाहिँ अहिलेसम्म लगभग ओपिडीमा 3 वर्षसम्मको चाहिँ ओपिडीमा अब टोटलमा गर्दाखेरि कम्तीमा नि हाम्रो तपाईँको 6-7 हजारभन्दा बढी केसहरू आइरहेको छ है। त्यसमध्ये पनि अब नसर्ने रोगहरू अहिले यो मुख्यमन्त्री जनता कार्यक्रमबाट चाहिँ हामीले यो स्वास्थ्य व्यक्तिलाई होइन 30 वर्षदेखि 40-50 वर्षसम्मकोलाई हामीले चाहिँ अब यो नसर्ने रोग है, पहिला पहिला सर्ने रोग भन्थ्यो, सर्ने रोगको क्याटेगोरी छुट्टै छ भने नसर्ने रोग भनेको लाई चाहिँ यसलाई चाहिँ अब यो हाम्रो जनताहरूलाई कतिको चाहिँ यो रोगहरू लागिरहेको छ भन्ने कुरा एउटा चाहिँ पहिचान गर्नको लागि यो कार्यक्रम पनि आएको छ। भर्खरै 2-3 सालै भयो। त्यसमध्ये हामीले यो कार्यक्रमहरू पनि चलाइरहेका छौँ। जति पनि केसहरू आउँदाखेरि हामीले उहाँहरूको चाहिँ अब सुगर प्रेसर, विशेष गरी सुगर प्रेसर अनि अब अलिकति अवरुद्ध रोगहरूको सम्बन्धीको पनि हामीले चाहिँ अब परामर्श दिँदै अनि चेक जाँच गर्दै यहाँ हामीले चाहिँ सम्बन्धित ठाउँमा जानु, यहाँबाट हुने रहेछ भने हामी यहाँबाट गर्छौँ, नहुने रहेछ भने हामीले जिल्ला अस्पतालमा चाहिँ रेफर गर्छौँ।
कुनै समय वडा नम्बर 14 का अधिकांश बस्तीमा खानेपानीको चरम अभाव थियो। स्थानीय बासिन्दाले डोकोमा गाग्री बोकेर छिमेकी जिल्लाको 3 नम्बर पुलसम्म पुगेर पानी ल्याउनु पर्ने अवस्था थियो। विभिन्न सङ्घ संस्थाले पानीको जोहोको लागि वर्षायाममा आकाशे पानी घ्याम्पोमा जम्मा गरेर दैनिक प्रयोगमा ल्याउन घ्याम्पो निर्माण गरेका थिए। पानीको अभावका कारण दैनिक जीवन निकै कष्टकर थियो। पछिल्ला केही वर्षमा खानेपानी आयोजना विस्तार, नयाँ धारा जडान, पाइपलाइन विस्तार र जलस्रोत संरक्षणका कार्यक्रम सञ्चालन भएपछि अहिले अवस्था फेरिएको छ। खानेपानी व्यवस्थापन बोर्ड मार्फत हाल घर घरमा 24 घण्टा स्वच्छ खानेपानी उपलब्ध हुन थालेको छ। पहिले पानीको जोहोमै धेरै समय खर्चिनु पर्ने स्थानीय अहिले सहज रूपमा घरमै खानेपानी उपभोग गर्न पाएका छन्।
पहिला हाम्रो चाहिँ यस्तै घ्याम्पा राखेर एउटा संस्था खै के संस्थाले दिएको थियो, बर्खे पानी जम्मा पारेर राखिन्थ्यौँ।
अहिले चाहिँ अब लाइन पनि भयो, पानी सानीको सबै सुविधा छ। अहिलेलाई चाहिँ त्यो समस्या छैन हजुर, राम्रै छ अहिले। नत्र पहिला पहिला हामी 3 नम्बर पुग्नु पर्थ्यो पानी लिनलाई, गाडी चढेर जान्थ्यौँ, अहिले पर्दैन।
कृषि क्षेत्र पनि वडा नम्बर 14 को मुख्य आधार हो। परम्परागत रैथाने बालीमा निर्भर रहँदा 6 महिना बाली र 6 महिना खाली रहने अवस्था थियो। अहिले खानेपानी तथा सिंचाई पहुँच विस्तारका साथै कृषकले खेती प्रणालीलाई व्यावसायिक आधुनिक बनाउँदै लगेका छन्। किसानले तरकारी तथा अन्य नगदे बाली उत्पादन गरिरहेका छन्। यस क्षेत्रमा विशेष गरी किसानले मकै, कोदो, खुर्सानी लगाउने गरेका छन्। यस वडाको अर्को महत्त्वपूर्ण पहिचान व्यावसायिक बाँस खेती हो। नगरका 19वटै वडामध्ये सबैभन्दा बढी बाँस खेती वडा नम्बर 14 मा हुने गरेको छ। खोलाको कटान नियन्त्रण गर्न खोलाका किनारमा बाँस रोप्ने अभियान सञ्चालन गरिएको छ। यसले वातावरण संरक्षणमा सहयोग पुर्याउनुको साथै स्थानीय बासिन्दाको लागि आय आर्जनको स्रोत पनि बनेको छ। यही कारण धेरैले यस क्षेत्रलाई बाँस गाउँ भनेर पनि चिन्ने गरेका छन्।
विपद कार्यको लागि हामीले धेरै तटबन्धनहरू प्रदेश सरकारबाट, नगरबाट, वडाइबाट पनि लगानी गरेर हाम्रो अहिले गाउँलाई सुरक्षित गर्ने कुरामा हामी यो सायद लाग्छ 79 वडामा हामी अब्बल छौँ। हाम्रो खरे पनि धेरै र बजेट पनि त्यही अनुसारको ल्याएर एउटै बजेट 3 करोड 80 लाखसम्मको बजेट एकैचोटि पार गर्ने हामीले तटबन्धनहरूको कार्यहरू गरेका छौँ। र अहिले यहाँ धमाधम हुन लागिरहेको छ। धमाधम चाहिँ अहिले हामीले बाँस गाउँ बनाउने भनेर सबै ठाउँमा अब बाँस लगाइदिने खोलाका किनारहरूमा, ताकि त्यसले बाँसबाट उद्योगहरू पनि चल्ने, घरेलु उद्योगहरू चल्ने र गाउँ पनि सेफ हुने गरेर चाहिँ हामीले अहिले नामै बाँस गाउँ सबभन्दा 19 वडामा सबभन्दा बढी जग्गामा बाँसको खेती गर्न थालेका छौँ अहिले हामीले।
महिला, युवा तथा लक्षित वर्गको आय आर्जन बढाउने उद्देश्यले वडा कार्यालयले विभिन्न कार्यक्रम सञ्चालन गर्दै आएको छ। महिला उद्यमशीलता विकास, युवा स्वरोजगार, सहकारी मार्फत आयमूलक कार्यक्रम, सिप विकास सम्बन्धी तालिम तथा लक्षित वर्गका लागि विभिन्न क्षमता अभिवृद्धिका कार्यक्रम सञ्चालन गरिएका छन्। तामाङ समुदायको बाहुल्य रहेको यस वडामा चेपाङ समुदाय सहित अन्य जात जातिको पनि बसोबास छ। स्थानीय भाषा, कला र संस्कृतिको संरक्षणमा वडा कार्यालयले प्राथमिकता दिएको छ। छोर्बा बोन्बो तथा डम्फु सेलो संस्थाले विभिन्न सांस्कृतिक कार्यक्रम मार्फत तामाङ संस्कृतिको संरक्षण र प्रवर्धन गर्दै आएका छन्। स्थानीय तहदेखि प्रदेश सरकारका विभिन्न कार्यक्रम, उत्सवहरूमा वडाको पहिचान कायम राख्दै सक्रिय सहभागिता रहने गरेको छ। धार्मिक स्थल संरक्षण तथा विकासका काम पनि निरन्तर भइरहेका छन्। खेलकुद गतिविधिलाई प्रोत्साहन गर्न आवश्यक पूर्वाधार निर्माण र प्रतियोगिता सञ्चालनमा पनि वडा कार्यालयले सहयोग गर्दै आएको छ। विकास निर्माणसँगै वडा कार्यालयले सुशासन र सेवा प्रवाहलाई पनि प्राथमिकतामा राखेको छ। सेवाग्राहीलाई छिटो, सहज र पारदर्शी सेवा उपलब्ध गराउने व्यवस्था मिलाइएको छ। सरजमिन गर्नुपर्ने अवस्था बाहेकका अधिकांश सेवा करिब 20 मिनेटभित्र उपलब्ध गराउने अभ्यास वडा कार्यालयले अपनाएको छ। सेवा प्रवाहलाई प्रभावकारी बनाउँदै नागरिकलाई कार्यालयमा लामो समय कुर्न नपर्ने वातावरण तयार गरिएको छ।
हामीले अब गर्ने लक्षित वर्गहरूलाई लिएर हामीले तालिम, अब सिलाइ बुनाइका कुराहरूदेखि लिएर beauty parlour, barista training, electric training, अनेक अनेक ट्रेनिङहरू दिएछौँ हामीले। अब घरेलु चकटी, सुकुल बुनाइ तालिमहरू, अचार बनाउने तालिमहरूदेखि लिएर धेरै तालिमहरू दिएका छौँ हामीले। एकदम छिटो छरितो र मलाई लाग्छ नेपालभरिकै सरकारी विङ्सहरूमा सबभन्दा चाँडो डेलिभरी र चाँडो काम सम्पन्न गर्ने नै यो वडा कार्यालयभन्दा बाहेक अरू कुनै पनि सरकारी निकाय छैन। हामी चाहिँ विदिन 20 मिनटभित्रमा हामी जस्तोसुकै कामहरू पनि 20 मिनट आधी घन्टामा हामी यहाँबाट डेलिभरी गरेर पठाउँछौँ। अलिकति सरजमिनहरू गर्नुपर्ने चिजलाई चाहिँ अलिकति बढी लाग्छ, नत्र भने अरू काममा त 20 मिनटमा हामी फत्ते गरेर पठाउँछौँ। र त्यही भएर मैले भनिरहेको छु, नेपाल अधिराज्यभरिको नेपाल सरकारको चाहिँ कुनै उयसको चाँडै काम हुने र छिटो छरितो काम हुने भनेको नै वडा कार्यालय हो। त्योभन्दा बाहेक अरू जनताले छिटो काम पाउने ठाउँ छैन। त्यतिसम्म हामीले गरेका छौँ। अरू वडामा नि छिटै गरिरह होला। मैले चाहिँ भन्न खोजेँ समग्र वडा स्थानीय तहको चाहिँ वडाहरूले बाहेक अरू कुनै पनिले चाहिँ डेलिभरी जनताको कामलाई छिटो सरितो गर्न सक्ने छैन। वडा त्यति छिटो सरितो र एकदम सरल तरिकाले चाहिँ कामहरू सम्पन्न हुन्छ यहाँ।
पूर्वाधार विकास, शिक्षा, स्वास्थ्य, खानेपानी, कृषि, वातावरण संरक्षण, संस्कृति, महिला तथा युवा सशक्तिकरण र सुशासनका क्षेत्रमा भएका कामका कारण वडा नम्बर 14 पछिल्ला वर्षमा तीव्र गतिमा परिवर्तन हुँदै आएको छ। दुईपटक नगरकै उत्कृष्ट वडा बन्न सफल 14 नम्बर वडाले आगामी दिनमा पनि विकासका योजनालाई निरन्तरता दिने लक्ष्य लिएको छ।